मटर है ठिक। ए जो चिसो ल्यायो भाइ।
त।
चैत लागिसक्यो, बिहान बिहान जाडो गएकै छैन है। अनि बाख्राहरू कराउँदैछ, अब बाख्राको पाठा पनि छोडिदिनु पर्ने छ। बिहानखेरि चाहिँ चराहरू कराएको है, मजाको आवाज हुन्छ सुन्नु। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि बिहान बिहानै चाहिँ मजाको आजको उयो भइरहेछ है, चराहरू पनि चर कराइरहेको है, कति मजाको एकदमै आनन्द लाग्दो है। गाउँघरमा चाहिँ एकदम सुनसान है, मजाको आनन्द हुन्छ नि त बिहानखेरि चाहिँ। अनि अब चाहिँ घरको के अरे आज चाहिँ गोठको धन्दाहरू गरेको छैन है, अब गोठको धन्दा सुरु गर्नुपर्छ है। गाईलाई दाना दिनु, गोबर सोर्नु, अब बिहान हाम्रो गाउँ बस्तीको कामहरू त्यस्तै हुन्छ नि त। र आजको दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। लु दाना पनि राखिदिएँ गाईलाई अब चाहिँ है। ल अब चाहिँ गाईको धन्दाहरू पनि सकिदिएँ है। आज पिटी ड्रेस भयो नि हँ, यता बाहिर मजाको हुँदो रहेछ है पिटी ड्रेस पनि। छोरी पनि ठिक परिसकिसक्यो, अब चाहिँ आज पिटी ड्रेस रहेछ हो।
के भएको?
कसरी खोल्छ बहिनीले?
यो उयो लागेको छैन छिमा।
यहाँ अचार हाल्दैछ, परोठा, लु यो चाहिँ छोरीलाई खाजा अरे लन्च।
खिचडी पाउँछ नि, खाँदैन अरे त।
गुड, यस्तो हो नि त हौ। है ड्युटी रेडी गर है, अब बिहानको एकदम एक सर। बहिनी 6:30 रेडी भइसक्यो, गाडी आउँछ 7 बजी। खै नमस्ते, गुड मर्निङ भनिदिनु।
गुड मर्निङ, नमस्ते सबैजनालाई हाम्रो भ्युवर्सहरूलाई।
यस्तो हो नि गुड गर्ल। ल अब चाहिँ आज बिहानै के गर्नु भन्दाखेरि चाहिँ अलिकति मटर टिपिदिनु अरे भाइलाई पर। मटर टिप्नु गएको अब चाहिँ है, 4 किलो जस्तो मटर टिपिदिनु अरे। हौ आऊ है, के पनि किन
के बोक्यो? मुखमा टिपेर
मटर चाहिँ कहाँनिर टिपिदिनु, त्यहाँ तल पनि छिप्पिएको होला, छिप्पिनु त बेसी त छैन होला, साह्रै छिप्पिएको त।
हामी त
मटर पनि सबै हाम्रो चराले सकिसकेको छ,
म मटर टिप्न आइरहेको छु,
मटर पनि के चराले नै सकिसकेको छ कि
मटर टिप्नु चाहिँ आइरहेको छु।
शेष बनायो चराले नै।
के होइन राखेको भनेको जाडो भयो।
खोइ
आम्मामामामा हात्ती आउने छ यो मटरको।
योपालिको मटर चाहिँ हरेस है आँटे है, मटरको बोट त सबै सुकिसक्यो है। योपालि बिहान पनि चिसो न चिसो छ त, के भएको हँ? चिसो न चिसो छ त बिहान पनि। मटर योपालि भएन हाम्रो।
आइया ढाड दुख्छ है टिप्दा नि। पहिला त मजा आउँथ्यो टिप्नु।
तर कस्तो भएको थियो है पोहोरको साल, आम्मामा योपालि छैन त अन्त।
नानी अलग अलग हिँड्नु ल, क्याम्पस त धुनु पनि साह्रो पर्छ, मैला हुन्छ।
यहाँनिर छिप्पिनु चाहिँ छिप्पिएको रहेछ मटर है, ठिक आयो गाडी, बहिनीको गाडी पनि आयो, कराउँदैछ। ल हामी चाहिँ माथिल्लोमा गएर टिप्यौँ अलिक। यसमा भएको छैन, यसमा त कलिलै छ, त्यहाँ परनिर भएको छ। उह गाडी पनि आयो ठिकै बहिनीको। यहाँ पनि मजाको छ है मटर त। यहाँ चाहिँ राम्रो छिपेकै छैन नि त, एक दुईवटा छिपिँदैछ क्या होइन, राम्रो छिपेको छैन,
छिपेको छैन,
कम्ती छिपेको छौँ है, त्यस्तो छिपेको छैन।
यत्तिको छिप्यो भने दामी हुन्छ नि, टिप्नु पनि मजा आउँछ है। यत्तिको चाहिँ दामी दामी पर्छ।
दामी छिपेको छ है।
के कोही लिएर के पुष्पाञ्जलीलाई बोलाउँदैछ,
के छिटो माथि पनि पुग्यो गाडी, फोन गर त,
आरतीले फोन गरेको थिएछ।
किन गर? ऊ यहाँ पनि रहेछ छिपेको, उठाएन फोन। ल यहाँ चाहिँ अलिक छिपेको रहेछ मटर चाहिँ मजाले, यहाँतिर छिपेको छ है, मजाले छिपेको रहेछ यहाँनिर चाहिँ। मटर चाहिँ बाल्टी भरिन आँट्यो अब चाहिँ, भरिगएको छ बाल्टी है।
नि भऱ्यो त
ल मटर चाहिँ लिएर पनि गएको, अब एक पकेट मटर।
भएछ।
कति कति पनि छैन है। आज चाहिँ मजाले नै घाम लाग्ने रहेछ है, पुरै घाम लाग्दैछ हो। म चाहिँ घाँस अनि सोत्तर दुइटै, पहिला चाहिँ सोत्तर सोरेर सोत्तर ल्याइरहेको छु, अनि घाँस चाहिँ काटिरहेको छु, लिएर आउँछु। बिहानको ड्युटी पुरा गर्नै पऱ्यो है। ल मौसम भइरहेछ आज चाहिँ एकदमै, आकाशतिर पनि चिसो हावा पनि चल्दैछ घरिघरि। कर चाहिँ छ यहाँनिर है। अनि सोर्नु पर्छ, सोरेर चाहिँ यहाँ थोपार्नु पर्छ, अलिक थोपारिरहेको छु। अब भने चाहिँ सोरेँ, अनि यसमा हाल्नु चाहिँ यसमा हालेर लानुपर्छ। अब गरममा चाहिँ पत्थर पनि सोर्नु हुँदैन, गरममा चाहिँ सोऱ्यो भने फेरि साँप पनि गुजुल्ता परेर आउँछ नि त। घाम लाग्यो भने चाहिँ गरम चाहिँ सुरु भयो फेरि, हेब्बी गरम हुनेछ आज चाहिँ है। अनि घाँस पनि काटेँ, यहाँ पनि काटिरहेको छु। सोत्तरको भारी पनि पुगिसकेको छ है। पहिला सोत्तर लाने, त्यहाँदेखि चाहिँ फेरि घाँस लिन आउँछु। घाम लाग्यो है जोडले आज चाहिँ। ल यो पहिला सोत्तर पुऱ्याइरहेको छु, त्यहाँदेखि चाहिँ घाँस लिन आउँछु हो। घाममा चाहिँ गाईले चाहिँ जोडले पानी खान्छ नि त। अब यसलाई नै यसले खान्छ होला। यो पनि भएछ। अब यो तिर्खाएको छ, यसलाई पनि दिनुपर्छ। यो झन् कराएको कराएको छ किन। आजदेखि चाहिँ डरलाग्दो घाम लाग्दैछ। नुहाउनु आँट्यो क्या हौ? ए नुहाएको नि? कस्तो भन्छ? अन्त सुकेछ त। के भयो?
मिठो उहिले मागिरहेछ, हामी पनि खाइ, हामीलाई पनि आयो भनेर कमाइरहेछ यसुदा।
हेर्दा मलाई। दामी भएको छ तर गुन्द्रुक चाहिँ है। त्यहाँ पर किन लगेको? पर पो लगेको त हौ, पर।
अबे म त छानामाथितिर चढिहिँड्छु नि त,
ओ पर पनि पुरा आएछ सुकाउनु लागि चाहिँ।
तपाईँ सक्दैन होला, म त
बारीमा त घाम हल्का हावा आउँदैछ र मात्रै शीतल हुन्छ। ल अब चाहिँ हामी अदुवा बारी बनाउनु लाग्यौँ है। दुई बुढाबुढी आउँदैछ रन्जु चाहिँ। अदुवाको बिउ चाहिँ अस्ति खनिसकेको छौँ हो। अनि खनेर चाहिँ अब रोप्ने जग्गा चाहिँ बनाएको छैनौँ है। अब रोप्ने जग्गा पनि बनाउनु पर्ने, अनि त्यहाँदेखि चाहिँ रोप्नुपर्छ। काम भन्ने चाहिँ कहिले पनि सकिँदैन हाम्रो यो बस्तीमा चाहिँ, गाउँ बस्तीको चाहिँ काम जहिले पनि हो, कहिल्यै नसकिने। यहाँ बनाइदियो भनेको अलिक चाहिँ त्यहाँदेखि तल पनि बनाउनु पर्छ। हल्का हावा त आउँदैछ है। यो सागहरू पनि सबै ओइलिसकेछ। अब चाहिँ यसलाई चाहिँ घाँस लानुपर्छ। काम पनि कम्ती छैन। यहाँनिर सिटाहरू पनि छ, सिटाहरूलाई पनि बिटा बनाएर राख्नुपर्ने। अन्त यहाँनिर इस्कुसको बोट कम्ती मजाले आएको छैन रहेछ हौ। यसलाई पनि बारबेर बनाइदिनुपर्छ। कति मजाले आएको रहेछ इस्कुसको बोट चाहिँ, सबै मुन्टाहरू पनि आउनु सुरु भइसकेको छ। यसलाई चाहिँ बारबेर बनाएर राख्नुपर्छ है। बारबेर बनायो भने चाहिँ खरायोहरूले खाँदैन, नभए त खरायोले सबै सकिदिन्छ नि त। यहाँ पनि छ, यहाँ पनि निकै ठुल्ठुलो पो भइसकेको रहेछ इस्कुसको मुन्टा चाहिँ। यो चाहिँ सबभन्दा छिटो फल्ने इस्कुस हो। हेरौँ योपालि कस्तो फल्छ, छिटो फल्छ कि फल्दैन रहेछ। पन्जा ल्याइदिएको भाइ? के हो गाडी कसले किनिदिनु भयो? आमाले होइन हौ, बाजेले हौ, बाजेले किनिदिनु भएको। ल अब चाहिँ हामी खन्ने रन्जु पनि आइपुगेछ ठिकै।
एकछिन राख न, फोन आयो।
यहाँबाट चाहिँ अब उयो गर्नुहोस्।
हेलो हजुर,
घाममा मजा आउँदैछ खन्नु,
के गर्नु, नखनी पनि भएन त,
तर कमलो छ बारी है,
मान्छे देख्दिनँ हो, टोपी लाउनु जान्दिनँ।
बारी कमलो छ भाइ।
यो साग रोपेकोले गर्दा। भाइ खोइ भाइ
कता गएछ?
पानी लिएर आएछ हाम्रो बाजे नाति, बाजे नाति।
चिसो। ए चिसो पानी पो ल्याएछ, केटलीको हालेको ल्याउनु पर्छ।
चिसो ल्यायो भाइ, तातो ल्याउनु पर्दैन। ल चिसो पानी लिएर आएछ। चिसो पानी खाएको हामी भाइ है, यसरी चिसो पानी खानु हुँदैन।
के के बाबा
ल खनेर पनि सक्यौँ है। अब चाहिँ सागको घाँस लानुपर्छ त्यहाँको चाहिँ गाईलाई, ओइलेको छ, ओइलेको चाहिँ दिनुहुन्छ सागलाई, साई घाँस पनि गाईलाई हो। खनेर पनि सक्यौँ है। उता चाहिँ हुँदैन, उता चाहिँ नरोपेको, उता चाहिँ सेप हुन्छ रुखले, रुखको घाँस पछि टप्कन है। त्यहाँदेखि यता चाहिँ रोप्नुहुन्छ, त्यहाँदेखि उता चाहिँ सब्जीहरू लगाइदिन्छ कि। अब चाहिँ यो सागको घाँस लानुपर्छ, डोकोमा हालेर यो लाने घाँस, यो चाहिँ मिसाएर दिनुपर्छ गाईलाई चाहिँ उयससँग अम्लिसोसँग मिसाएर दिन्छ, ठिक हुन्छ यो।
भयो? एकदम लडेँ म। भयो बोक्नु न।
जाउँ, ढाड पनि दुख्यो भने तिम्रो। काँटा रम्बा कसरी बोक्छौ, सक्छौ? ल्याऊ है रम्बा काँटा। शीतल हावा आयो ठाउँमा।
मिठो।
के हो,
ढाड दुख्यो।
घाम पनि पारी पुगिसकेको छ है, अब चाहिँ डुब्नु आँटिसक्यो है। ल अब भने चाहिँ रात पनि पर्न आँटिसकेको छ है, अनि घाम पनि निकै तल डुबिन आँटिसक्यो भनौँ न। र आजको पनि अब भिडियो चाहिँ यतिमै समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।